तपाईको वडामा भगवानको मूर्ति चोरी हुँदा पनि कसैले वास्ता गर्दैन रहेछ नि। भगवानको मूर्ति चोरेर लगे, चोरेर लग्ने मान्छे पनि भगवानको मूर्तिसहित पक्राउ परे, मुद्दा पनि सकिसक्यो, तर भगवानको मूर्ति मिसाहिटीमाथि पुनः प्रतिस्थापन गर्न नसकेको किन होला? यसरी हामीले प्रश्न सोद्धा वडाध्यक्षज्यू भन्नुहुन्छ,
त्यो कालखण्डमा मै त्यो ठाउँको टोल सुधार समितिको अध्यक्षको रूपमा थिएँ। हामी पनि एउटा संस्कृति सम्पदा संरक्षणतिर लामो समयदेखि लागि परेका हुन्। हामीले जब सिसिटिभीहरू त्यहाँ जडानहरू गरिए, त्यतिखेर चाहिँ एउटा यसै नै सानो हाम्रो मिश्रण हिटी, यसलाई चाहिँ मिसाहिटी भनेर हामी सम्बोधन गर्छौँ। मिश्रण हिटीमाथि रहेको जुन प्राकृतिक स्रोत छ, पानीको स्रोत, त्यो अलिकति चाहिँ बलियो खालको स्रोत छ। त्यसको माथि एउटा भगवान विष्णुको एउटा सुन्दर र पुरानो आकृति भएको ढुङ्गाको मूर्ति थियो। त्यो चाहिँ 2078 साल 10 महिनातिर त्यो चाहिँ चोरी भयो। चोरी पश्चात हामी टोलवासी, हामी टोल समितिले त्यहाँ जाहेरी दरखास्त मेरै अध्यक्षतामा दिएको थियो जिल्ला प्रहरी परिसरमा। चोर समाएको त्यो सबै चाहिँ आइडेन्टिफाई भएर मुद्दा चलेको भन्ने आयो। अब नेपालको मुद्दा अलिकति लामोसम्म गइरहेको थियो। अनि त्यसपछि एकचोटि हाम्रै एउटा यहाँ अभियन्ताका हाम्रा साथीहरूको मार्फत चाहिँ म वडा अध्यक्षमा निर्वाचित भएपछि 2000 त्यस्तै 81 सालतिर हामीले एउटा चाहिँ त्यो मूर्ति चाहिँ हस्तान्तरण गरी पाऊँ, ब्याक गरी पाऊँ भनेर हामीले एउटा अर्को निवेदन पनि गरेका थियौँ जिल्ला परिषद कार्यालय मार्फत। सम्मानित अदालतबाट हामीले फिर्ता पाऊँ भनेर अनुरोध चाहिँ गरेका छौँ। होइन, यो हाम्रो प्रयास चाहिँ छ। अब हामी चाहिँ अब सरकारमा बस्दाखेरि नीति र नियम नर्म्स अनुसार अगाडि बढ्नुपर्छ। हामी गएर स्वाट्टै लिएर आउनु पनि सक्दैन। सबै विधि र विधानलाई टेकेर अगाडि बढ्नुपर्ने र हाम्रो सम्पूर्ण यहाँ संस्कृति प्रेमी साथीहरूले मलाई पटक पटक चाहिँ यो मूर्ति ल्याउनु पर्यो भने अब हाम्रो पनि त्यही प्रयास छ। अहिले मैले भर्खर अस्ति एक महिना जति समय अगाडि हाम्रो जिल्ला परिषद कार्यालय परिसरबाट यो मूर्ति चाहिँ अहिले अदालतमा छ भन्ने जानकारी आयो। त्यो अदालतको एउटा प्रक्रिया के रहेछ त्यहाँ एकचोटि अब म आफै पनि अलिकति व्यस्त भएको कारण त्यतातिर गएर एकचोटि सोधनी गरेर प्रक्रिया अगाडि बढाउने हाम्रो सोच छ। अब यसको त अब सरकारी संयन्त्र होइन, एउटा सम्मानित ठाउँबाट नै यस्तो लापरवाही हुन्न होला मलाई जहाँसम्म लाग्छ। अब हाम्रो यो महत्त्वपूर्ण संस्कृति, हाम्रो एउटा अस्तित्व रहेको त्यो अति मान्छेले एउटा पूजनीय रूपमा होइन एउटा ठाउँमा राखेको, त्यसलाई चाहिँ पुनः त्यसलाई खोजी गरी पुनर्स्थापित गर्न म पनि अनुरोध पनि गर्छु। किन भन्दा यो मूर्ति चाहिँ अति महत्त्वपूर्ण ठाउँको हो। त्यहाँको एउटा चैत्य छ मिश्रण हिटीमा, त्यो दीपङ्कर बुद्धको त्यो कालखण्डमा स्थापना भएको भन्दाखेरि त्यो मूर्तिको जुन विष्णुको मूर्ति ढुङ्गेधारामाथि रहेको त्यो अति महत्त्वपूर्ण हो। एउटा आर्कोलोजिक, एउटा पुरातात्विक दृष्टिकोणले त्यसको महत्त्व र त्यसको सौन्दर्यता, त्यसको भ्यालु चाहिँ अति महत्त्व भएको कारण हाम्रो जुन यो सम्बन्धित निकाय छ, जो सरोकारवाला पक्षले त्यो खोजी गरी हामीलाई पुनः हस्तान्तरण गरिदिएकोमा हाम्रो एउटा कार्यहरू सुशासनहरू सिद्ध हुने मैले विश्वास लिएँ।